नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म फेरि आज नयाँ फुलदेखि स्टार्ट गरेँ भ्लग। म चाहिँ यहाँ बच्चाहरू कुरिर बसेको के, त्यो नानी उता गएछ। हल्का हल्का पानी परिरहेछ, मसिनो मसिनो। डोनट खाऊँ कि भनेर बच्चाहरू आएपछि यिनीहरूलाई पठाउँ कि भनेर हो, खोइ आइपुगेन त। धेरै दिन भइसक्यो कि डोनट खाएको छैन। फेरि डोनट खाएर पनि अमिलो अमिलो पानी निस्किन्छ, त्यही पनि भित्रै जान्छु, आएन अहिलेसम्म। कति टाइम लागेको, आउँदै आएन त। आज हामीले सबै काम बाँडेको छौँ, के के गर्ने भनेर। कविताले सोफा मिलाउँदैछ, मैले अघि मेसिनमा कपडा हालिसक्यो, काइँलीले बढाल्दैछ उसले पुरै। अनि म चाहिँ सिलाउनु बस्ने भनेको।
के गर्दै हुनुहुन्छ?
आमा नुहाउँदै हुनुहुन्छ। आज चाहिँ मैले आमाको मोबाइलबाट भ्लग बनाउँदैछु। अनि मेरो फोनमा चाहिँ यहाँ के केहरू त्यो गर्नुपर्ने थियो, अपडेट हुँदैछ के हुँदैछ यो। मेरो कोठाको पनि पुरा यहाँ सफाइ हुँदैछ। यो चाहिँ सबै बाबुले निकालेको, यतातिर पुसपास गरेर यो पुरा सिसाहरूमा बच्चाहरू आए पठाउनु पऱ्यो क्या। आउनुहोस् हजुर, आउनुहोस्, मलाई काम छ। कति बेर लागेको? यहाँ आऊ त बाबु। ए नानी, तिमी ऊ र बाबु गएर ऊ त्यहाँबाट डोनट लिएर आऊ त। कविता, कति वान वान पिस भयो हुन्छ? हुन्छ ल त। बाई बाई, तिमी मात्रै जान्छौ? तल दिदी भाइले सेम ड्रेस, ए देखाऊ, यता हेर त।
रुपिसको भन है।
सेम ड्रेस लगाएको छ।
रुपिसको एक पोका पाइन्छ।
एक पोका कि दुई पोका?
वान पोका हौ, कहाँ दुई पोका? के गर्ने त अब दुई पोका चाहिँ? ल,
एउटा आज खाने, एउटा भोलि खाने।
भोलि खानेलाई त अर्को लिने नि त।
100 रुपिसको कतिवटा पाइन्छ भन? अनि सेभेनवटा भनेपछि चाहिँ 100 रुपिसको त्यति धेरै पाइँदैन भन्यो भने चाहिँ त्यसो भए सिक्सवटा कति रुपिसको पाइन्छ त्यति।
लिएर आउँछ। कतै यसमा त्यो उसमा गऱ्यो भने त यसमा चाहिँ अलिकति सफा आउँदो रहेछ होइन? यतिको गर्ने बित्तिकै अलिकति धुन्धला आउँदो रहेछ है।
किन, के थाहा छ?
किन? लिनु पठाइसकेँ। अनि यहाँ यो मास्कहरू के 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 छ कि एक्स्ट्रा चिज नचाहिने चिजहरू छ यहाँ। योहरू बाबुले उसले गर्ने अरे पुसपास गरेर। यता चाहिँ यति टालो, यो हामीले किन कार्पेट यता टाल्यो भने किनभने सिलाउँछु नि त, यही कार्पेटको माथि यो कार्पेट आमाले टालिदिनु भएको कि यो सबै यो मुनि चाहिँ पुरै यहीवाला यही कार्पेट छ हाम्रो। हाम्रो बाहिरभित्र पहिला सबै यही थियो नि त। आमालाई के भन्छ, यो धुलोले एलर्जी भएको भएर चाहिँ हामीले बाहिर निकालिदिएको। अर्को उता कोठामा पनि यता सबैमा यही छ क्या। अनि यहाँ मेरोमा चाहिँ, मेरो कोठामा चाहिँ फेरि आमाले यो लिएर यो टेपले टाल्नु भएको उकिसक्यो यो सबै यस्तो, किनभने धुलो हुन्छ क्या, म मेसिन चलाउँछु नि त। यो धागोको टुक्राहरू यो जुन छ नि सबै मेरो सिलाएको, नसिलाएर यहाँ कुनै दिन नसिलाउँदा पनि हुन्छ यो, किनभने मेरो कपडामा आउँछ नि त। अनि यो छ बाबुलेहरू सबै पुसेर राख्छु भनेर के। यिनीहरू त अब यो चाहिँ यो चिजहरू चाहिँ सबै बहिनीले बाहिरबाटै ल्याइदिएको चिजहरू। हामी फेरि त्यसरी मेकअप गर्दैनौँ, त्यो भएर यो चिजहरू धेरै भयो राखेर डेट गयो कि के गयो फालिदिनु होला। अघि थुप्रै चिज निकालेको थिएँ मैले फाल्नुलाई। यो पनि कन्सिलर, यो प्राइमर, यो पनि फाल्ने, यो पनि फाल्नु नै पर्यो। यो हामीले लाउने क्रिम भइहाल्यो, खाली भयो। यो चाहिँ बहिनीले पाउडर ल्याइदिएको थियो पहिल्यै, मलाई पाउडर त सक्यो। यो बट्टा राम लाएर राखिरहेको के। यहाँ मुनि पनि यो नेल पलिस मेटाउने चिज टाँसेछ छैन यहाँ। अब कसरी निकाल्ने यो होइरहेछ। यो के भन्छ, स्क्रब भइहाल्यो, लोसन, यस्तो यस्तो कुनै कुनै चिज चाहिँ। यो चाहिँ सिरम एकदम राम्रो थियो, यो सक्यो कि, यो चाहिँ राम्रो थियो, यो फालिदिने हो। यो के के हो, के के हो, क्लिन्जिङ कहिले कहीँ दल्छु मुखमा टाइम हुँदा। यिनीहरू सबै बाबुले पुसेर, उसले पुस्नुलाई यहाँ कपडा पनि ल्याइसकेछ कि, म पुसेर गर्छु। यो घरभित्र यति सामान छ हेर्नु यहाँ, के के हो, के के हो यहाँ।
जहाँ पनि ठाउँ चाहिँ कहीँ पनि खाली छैन कि। आज सबै मिलेर फटाफट यो कोठाहरू सफा गर्ने भनेको। मेरो चाहिँ सिलाउने नै काम छ धेरै। यहाँ यो देखिहालेँ हाम्रो बाबुको जुत्ता के, यो पहिलाको, यो चाहिँ राखिरहेको छु। त्यो उसमा जुत्ताको उसमा थियो। अनि यो चाहिँ फेरि अहिले यहाँ के निकालेको नि यहीँ रहेछ कि। यो चाहिँ मसाज गर्ने तेल। यहाँ धुलो कति छ। आजको भ्लग चाहिँ सबै आमाकै फोनमा बन्छ। बाबुको मास्क होला, यो सबै फाल्नुपर्छ अहिले। यो चाहिँ बाबु आएर गर्छ अहिले। मैले चाहिँ यो साडी बनाउनु लिएर आएको छु। यो चाहिने त अलिक अलिक दिनपछि हो। मैले चाहिँ यो बोर्डर राखिहालेँ भने चाहिँ बहिनीले फल्स सल्स गरिदिन्छ नि, फेरि अलि दिनमा फेरि उसलाई पनि फुर्सद हुँदैन होइन। यो मैले कति के के ल्याएको छु भने काम चाहिँ एउटा यो साडी बनाउनु ल्याएको छु, यहाँ एउटा यो गोल्डन ब्लाउज। यो ब्लाउज चाहिँ अस्ति नै पिङ्क कलरको साडी बनाएको थिएँ नि, त्यसको लागि हो। त्यो साडी चाहिँ लगिसक्नुभयो, फोटो खिच्नै पाएन क्या, मलाई दिमागमै आएन क्या। उहाँकै हो त्यो साडीकै हो। यो पनि यो भर्नु दिएको साडी अस्ति ग्रिन र ऊ भएको थियो नि। म गेट खोल्नु आउनु लागेको। कितना रुपियाँ फिर्ता आयो?
400।
तातो तातो।
कतिवटा आयो बाबु? सेभेनवटा आयो।
बसालेन है हामीले।
बाबु, चिया पकाउ त, चिया पकाउ त। नानीले बनाउँछ चिया।
लौ नानी, यो भित्र त्यो
चिया बनाऊ।
ल, पेनको बिर्को यहाँ।
कति सफा आउँछ यसबाट चाहिँ। त्यो गऱ्यो भने त धुलो छिरेछ कि यहाँ क्यामेरामा, के गरेर सफा गर्ने। यहाँ मेरो बहिनी पनि सफा गर्न थालेछ यता। जति छानेर फाले पनि के होइन, भरिहाल्छ त्यही।
दिदी, यो त भित्र सिसाको त्यहाँ अगाडि।
ना, बाबुले लान्छ अहिले है। आहा, यस्तो गर्दा क्या क्लियर आयो कि।
नजदिकबाट चाहिँ क्लियर आउने रहेछ।
नजदिकवाला लियो भने क्लियर, अलिक टाढो गऱ्यो भने फेरि।
त्यो
यस्तो छ हाम्रो अहिले सबै यहाँ चाहिँ आज यस्तै म
0.5मा चाहिँ अलिकति त्यो हो।
4। अलिकति सफा नआउने कि त्यो अलिकति बादल धुँधला कस्तो आएको यस्तै छ। एक हप्ता भयो हाम्रो त्यो बलुनहरू टाँसेको। अब भोलि आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबार पछि चाहिँ निकालिदिने होइन, निकालिदिने कि आफू निस्किन्छ नि है कविता?
के दिदी, बलुन?
यता त कविताले सबै मिलाइसक्यो। म चाहिँ बाहिर गएको थिएँ कि यो। अनि यो हिजोको ब्लाउज अलिकति आधी बाँकी नै छ। के हो यो क्यामेरा त मलाई त खिच्नु होइन, अर्को मोबाइल भएपछि त्यस्तो हुन्छ। सफा अलिक सफा नआउने है। त्यही भएर साथीहरूले राम्रो क्यामेरा चाहिन्छ, राम्रो मोबाइल चाहिन्छ भन्ने कारणै यो रहेछ। अलिक क्वालिटी नदिने कि है। यो वाला बनाउँदै थिएँ हातको कामको लागि अस्ति नै। यो छ हिजो ल्याएको चाहिँ सिधै भन्छु। यो दुइटा ब्लाउज, यो साडी बनाउने, यो साडीको फल्सको लागि लिएर आएको छु। अनि यो कटिङ यहाँ मैले के के ल्याएको छु, के के ल्याएको छु, पसलको चाहिने सामान जति सबै। यो चाहिँ यो हाल्दैछु कि मैले यसमा चाहिँ। यस्तो कति राम्रो देखेछ कि, टाढोबाट खिचेर हेरौँ त। ओहो my God, कति आजको भ्लग त के हुन्छ हुन्छ होला। यस्तो छ यो चाहिँ। अनि म चाहिँ मेन यो पहिला सिलाउने चाहिँ, यो सिलाउनु पहिला चाहिँ। अनि के भन्छ, यो चाहिँ हामीसँग थिएन नि त, यो थिएन। अनि मैले बेलुका आउँदा आउँदै झन् हतार हतार आउँदै थियो, अनि दिदीले फेरि फोन गर्नुभएर यो जसरी पनि चाहिन्छ भनेर। के गर्ने, सबै काम हाम्रोमै गराउनुहुन्छ। अनि त्यो भएर चाहिँ फेरि यो कपडाहरू त थियो, सबै थियो, अनि यिनीहरू सबै थियो, यो चाहिँ थिएन नि त। अनि फेरि किन्नु गएर आएर अनि फेरि सबै कपडाहरू राति कटिङ गरेँ। राति चाहिँ मैले कुनै पनि भिडियो बनाएन। 12 बजी सुतेको म। कटिङहरू गरेँ, यो गरेँ, ब्लाउज गरेँ, हिजो भरेर लिएर आएको साडी पनि गऱ्यो। ए त्यो म अघि त्यो भन्दै थिएँ, त्यो साडीमा चाहिँ देखाउँछु है पहिला। नै मैले देखाउँदाखेरि यो साडीमा चाहिँ बिच बिचमा के थियो, त्यो भरेर आउँदाखेरि बिच बिचमा ग्रिन र उनीहरूले के भन्छ त्यो ग्रिन र ब्लू हालिदिएको थिएँ नि त। फेरि मैले भनेर फेरि चित्त बुझेन नि त। अब उहाँले त अब ग्रिन, दिदीले चाहिँ अब ग्रिन र ऊ नहालिदिनु भन्नुभएको थियो नि त, ब्लू। अनि त्यसपछि फेरि मैले फिर्ता पठाएर अनि अहिले फेरि यो चाहिँ आएको। यसमा चाहिँ यो चाहिँ अलिकति मरुन टाइपको एकदम रेड आएछ कि यो क्यामेरा अलिक ठिक छैन क्या मेरो चाहिँ। आज चाहिँ दुईवटा भ्लग बनाएर चाहिँ मैले एउटा यसमा बनाउँछु, एउटा त्यसमा भनेको। त्यसमा फेरि के के त्यो हुँदैछ कि बहिनीले के के गर्दैछ त्यो त्यसमा, त्यो भएर चाहिँ यसमा खिचेको कलरै चेन्ज आउँदो रहेछ कि। आइपुग्यो हाम्रो दुनोटरे चिया स्पेसल।
आज हामीले कति दिनपछि, कति म त कति महिना भइसक्यो होला डोनट नखाएको त।
छैन। म त यसमा बस्छु। अब खोल किनेर यिनीहरू पनि सजाउँ है एमएल।
कुनामा?
यो
खोल किन त, त्यही ठिक छ त।
होइन, खोल किन्ने।
के?
यो।
ओके ओके, ल बसौँ।
बस ल्याइदेऊ तिम्रो चिया नानी।
भिडियो बनाउनु।
यो।
अब चाहिँ म चाहिँ हिँडेँ भित्र सिलाउनु। आज बाबुलाई खेल्ने कुरा, आज बाबुलाई खेल्ने कुरा लिने भनेको है बाबु।
घाममा मैदानमा त।
आइया, तेलहरू यो चाहिँ तोरीको तेल,
तोरीको त्यहाँ दुई बोतल राखेको छु।
ए
अनि
यो 4 बोतल। किन यो आधी भयो आमा? ए पूजालाई राख्नुभएको
यसमा हालेको, यहाँ हालेको।
धारा। ए अस्ति पनि धारै त हो नि होइन?
यिनीहरू चाहिँ तोरी धारा, यिनीहरू चाहिँ सनफ्लावर।
ए सनफ्लावर त्यो। यहाँ योपालि त प्याकेटै चुने भएछ अरे क्या। अनि आमाले यो चाहिँ के भन्छ बोतल बोतलमा खाना राख्नु तोरीको।
भरेर राखेको
ए ऊ त्यो कुनामा
कुनामा राखेको छु। त्यो चाहिँ फाल्टो ठाउँ हो नि त।
म ठुलो जर्केन थियो नि त्यो, त्यसमा हालिराख्नु पर्ने क्या पुरै 5 लिटरकोमा।
त्यसमा नहाल्ने, खाना आउँदा त्यहाँ पनि नासै हुन्छ।
हाम्रो पूजाको त्यो तेल हाल्ने भाँडा कति राम्रो भएछ, सफा।
माम्री माम्री भएछ।
त तेल हाल्ने भाँडा यस्तै त हुन्छ नि आमा। ल ल तेल खानु भयो। दाल पाक्यो आमा?
के अब झार्नु छ।
चाहिँ दाल, रातो दाल है, फेरि
होइन, पहेँलो।
रातो दाल मल्का मसर होइन।
ए होइन,
म रातो दाल खाने भनेको आमाले अर्कै दाल बसाल्नु भयो रहेछ।
बिर्सेछ हौ।
ठिकै छ, मिठो गरेर त्यो मलाई दाल
बाबुले त्यो कालो दाल मनपर्छ, अनि म त त्यतै ध्यान गएछ क्या।
टिपेर राख्नु पऱ्यो। हाम्रो हिजोको सब्जी पनि छ यहाँ। हिजोको चाहिँ हाम्रो चना अनि सुकेको सुकाएको निङ्रो चना, अनि यो अर्को के हो, च्याउ, सुकाएको च्याउ है।
निङ्रो सुकाएको च्याउ पनि हो।
अर्को के हो यो सेतो सेतो के दाना, के दाना, मटर, मटर केराउ के सुकाएको।
निङ्रो सेतो।
अनि अब भात छ, फेरि अस्तिको जस्तै थोरै ढिलो बनाएर खाने हामी। अनि खानाहरू सकिन्छ के, ताजा बेलुका फेरि ताजा बनाएर खानुहुन्छ
हिजो काइलीले खाना नखाएर, नानीले खाना नखाएर हो कि उनीहरूको भात अझै यिनीहरूले बासी भात दिनुपर्ने।
हो नि है। हामी चाहिँ तातो ढिँडो बनाएर खाने, यिनीहरूलाई चाहिँ बासी ढिँडो ए भात दिने। ल म गएँ आमा सिलाउनु।
ल।
म चाहिँ सिलाइराखेको छु नि त, यहाँ सिलाउँदा सिलाउँदा फेरि अलिअलि भ्लग बनाउन भनेर चाहिँ म उतापट्टि गएको। यो बनाउँदैछु, बाउलाई पनि मैले यो बनायो अनि यो बनाउँदैछु। हेरिसक्यो 40 मिनट है, मैले मोबाइल हेर्नु दिएको 40 मिनटसम्म। अब नुहाइदिनु पर्ने बाबुलाई, नुहाइदिनु पऱ्यो क्या हो पहिला। अब काइली ठुलो मम्मीले नुहाइदिँदा हुन्छ? हुन्छ हुन्न? बाबु हुन्छ? तिमीलाई जुन नुहाइदिए पनि हुन्छ? कहाँ पुऱ्याएर टी सर्ट खोइ यता हेर त। घरमा सबैजना हुँदा पनि उसलाई मलाई बोलाउन आउँदै थियो नुहाउनु जाउँ भनेर। म त नुहाउनु होइन अहिले, आफै नुहाउँछौ त? आज त आमाको मोबाइलमा पनि टाढोको खिच्छु भने मधुरो आउँछ, क्यामेरामा धुलो छिरेछ के, यहाँको खिच्यो भने चाहिँ सफा देखिन्छ फेरि। अब खाना खानु निस्केको, फेरि बाबुको यहाँ खेल्ने कुरा सजाइसक्यो। तिमी हाम्रो त बच्चाकुचा खाना हो हिजोको। अनि मलाई चाहिँ कता उसले चाहिँ आफूलाई घिउ हाल्दैछ, हामीलाई चटनी यहाँ बन्यो। क्या भाइ?
तरकारी हो यो।
ए वाउ, आया खुट्टा दोब्रे।
नानी तरकारी खाने?
यो त पछि खेल्नु पर्थ्यो नि बाबु।
म त नागेर जान्छ।
यो चाहिँ मेरो खाना, हिजोको तरकारी, अहिले बनाएको चटनी, अलिकति खाना, थोरै ढिँडो। कहिले मलाई पनि थोरै घिउ देऊ न। तिमी निकाल नि, चम्चा त्यही भित्र राख्ने हो र आमा? ए त्यसो भए थोरै। नङ पालिस गएर त यस्तो भएछ, ठुट्टा ठुट्टा नङ। थोरै मात्रै चाहिएको। ओहो धेरै हुन्छ होला हौ। ओहो यो घिउ
बाबु खाने?
यो आँटाको ढेँडो पो मिठो हुन्छ बरु है।
अरू के हो त, सबै त आँटै त हो त नि।
होइन, कोदोको चाहिँ अलिक खस्रो खस्रो मिठो।
कोदोलाई आँटा गन्दैन आमा? ए दाल पनि छ, दाल चाहिँ मैले लिएको छैन, उतै छ भाँडामा।
अलिकति फावली छ, त्यो खोर्सानी।
यस्तै हुन्छ नि यसमा।
लिएँ आमा।
दिदी खानु भएन
हामी त अघिबाट लिइसक्यो।
वाह वाह, शनिबार चाहिँ ढिँडो खाइन्छ, त्यो पनि खानाहरू टुक्रा टुक्रा खाना बचेको हुन्छ क्या, त्यो भएर चाहिँ हामी बाबु चाहिँ दाल र माम मात्रै खाँदैछ।
कुखुरा खानाहरू सक्नेको कोसिस गरेको।
बाबुलाई नुहाइदिइसकेँ मैले।
राजाको छोराछोरीको पनि पाएको।
दाल चाहिन्छ?
मलाई त चाहिँदैन, म दाल नखाने।
यो राजाको छोराछोरीहरू त्यो वाला जो मऱ्यो तिनीहरूको होइन, त्यसको भाइको हो कि
यो चाहिँ चटनीसँग
त्यसको भाइको नाति हो।
चाहिँ काम चलिरहेछ।
हेलो नमस्कार मामा, और काठमाडौँ कब आओगे?
बाबु चाहिँ होमवर्क गर्दैछ यहाँ। के को होमवर्क गरेको बाबु? ए बाबु चाहिँ उता बजार जानुपर्ने उसलाई,
थोड़ा सा सर भी इधर भेज दीजिए।
त्यो भएर पहिला होमवर्क गर, बेलुका आएपछि थकाइ लाग्छ हिँडेरै भनेर चाहिँ उसलाई चाहिँ होमवर्क गर्नु दिएको।
और बताओ।
नानी पनि गर्दैछ गर्नु त।
तब तो बर्फ भी भेज देना।
अहिले मैले आमाको मोबाइलबाट बनाउँदैछु भिडियो। कस्तो कहिले नजिक नजिक हुँदैछ, कहिले टाढो हुँदैछ, के हो?
और बताओ हालचाल?
ल ल लेख लेख, म पनि जान्छु।
घाँस खाएर 74 रुपियाँ छ त्यहाँ।
मेरो यो बनिसक्यो। पहिला बिल हेर्नुपर्छ नि त कति रुपियाँ भनेर।
बिल त भित्र थियो त,
ए बाहिर टाँसेको पनि हुन्छ नि त। यो चाहिँ मेरो मैले सिलाइसकेँ हो। यो चाहिँ थोरै यहाँ पछाडि
बाहिर टाँसेको छैन छैन हौ। कुनै कुनैमा चाहिँ।
पछाडि जिफर लगाएको, अनि यहाँ एउटा खिप लगाउनु पर्ने छ, अनि धागोहरू काट्ने छ। अरू काम चाहिँ सक्यो यसको। बल्ल बल्ल यो सकाएँ। अब एकछिन बस्छु र फेरि अर्को साडी गर्छु कि ब्लाउज गर्छु, यो गर्छु चाहिँ राम्रो देख्यो। अब यसको पनि भोलि सर्ट्स बन्छ। यो चाहिँ मैले भोलि दिनुपर्ने छ 9-10 बजीतिर। ल भयो, अब खाजा बन्दैछ अहिले। कति सानो ग्यास गर्नुभएको त आमा?
यत्रै भन्छ यो।
ओ यो के हो?
यो
फुलेर यत्रो भएको कि मोटै बनाउनु भयो आमा?
फुलेर
अर्को टाइपको दुध उम्लिँदैछ।
अटुलो हुँदै हुँदैन, नरम न नरम छ।
ए एउटा खाएपछि फेरि खाइरहनु मन लाग्ने रहेछ क्या यो चिज चाहिँ।
पेट ढाडिन्छ धेरै खायो भने यसले पनि।
मैले अघि तिन आमा पोल्यो आमा,
होला नि।
3 पिस त अघि खाएको मैले यो।
3 पिस अरे, मैले त कति खायो खायो। त्यहाँ पारा पनि बोक्रो छ, टन्ना पनि त्यस्तै छ।
होस् आमा, यो फेरि देखाउनु लागेको मैले। यो चाहिँ अस्ति नै खाएको कटहरको बिउ, कटहर होइन, आमाले भुट्नु भयो रहेछ आज। अहिले हामी यो खाने। अब मैले दोस्रो चोटि भएको यो खाएको। पहिला पहिला त खाँदैन थिएँ, एकचोटि आमाले उसिनेर दिनुभएको थियो, यस्तो मिठो लागेको होइन। यो त कुहिएको रहेछ कि आमा?
होइन,
होइन यो त हुन्न, यहीँ होस् भित्रै यसरी के। अघि पटक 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 पड्किँदै थियो हो, थाहै भएन। आफ्नो काममा व्यस्त यो होला भन्ने त सोच्दै सोचेन नि हामीले। सोचे चटनी बनाउनुको लागि त्यो भाङको दाना होला।
भाङको दाना त्यत्रो पड्किन्छ त।
रोटी हो कि रोटा हो यो त समझै आएन मलाई त।
यो त्यो हुन्छ कि यो
पराउठा ए मतलब पुटुरु पुटुरु पुटुरु
इन्डियातिर त्यो टुरु भन्छ कि के भन्छ पनि।
नानीलाई।
खाइँदैन।
ए रोटी पनि यस्तो डेन्जर डेन्जर रोटी छ हेर्नुहोस् हजुरहरू। हामी आमाले दुध खाउँ भन्नुहुन्थ्यो, दुध नखाने चिया खाने बरु भनेर चिया, यही चटनी, बिहान दिउँसोकै चटनी। यहाँ खाने मनुष्यहरू
हामी त खायो।
हामी चाखिहाल्छौँ नि त। पसलमा त्यस्तो लाग्दैन, घर बस्यो भने चाहिँ भोक लाग्छ। ल लिएँ। काजु जस्तै छ नि आमा यो के कुन मैले खाँदै थिएँ नि अहिले रोटी।
नानी लाग्यो किन उता राखेको होला।
घुम फिरेर म खान्छु फेरि।
मैले त त्यो कहिले राखेको के खाँदैन होला त्यसले।
ऊ उठ्नेसम्म त अरू केक पाक्ला नि।
साथो खाने भन्छ क्या दुधसँग।
ए सातु खानु, अनि दुध छँदैछ, सातु खाए हुन्छ,
छैन छैन।
सत्तु छँदैछ।
दुध छँदैछ, के चिज छैन र। अहिले त दिनभरि बिजी रह्यो साथीहरू, खुट्टै दुखेछ मिसिन चलाउनु चलाउँदा। कति मिठो भएको यो चटनी है, काँचो टमाटरको नि आमा?
पकाएको छु।
ए, नानीलाई रोटीले भएन अरे, रोटी नखाने भनेर खान त खायो, अनि कोदोको बिस्कुट खाने अरे कि। यो पनि अहिले त सबै ठाउँमा आएछ कि यो बिस्कुट चाहिँ। ल खाऊ। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा।
यो त काजु जस्तै छ हौ।
आज चाहिँ मैले एउटा आफ्नोमा बनाएको भ्लग, एउटा आमाकोमा, अनि यो चाहिँ आमाकोमा बनाएको भ्लग हो, अनि अर्को चाहिँ मेरोमा बनाउँदैछु, त्यो चाहिँ भोलिमा आउँछ। बाई बाई साथीहरू। आमा।
Bye bye.
नानी।
बाई। हामी त काजु खाँदैछौँ।